देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, तपाई lightnepal.com मा हुनुहुन्छ। म छु कमल सरगम, तपाईको माझमा खबर सम्प्रेषणको साथमा हामी विभिन्न खबरहरू तपाईको माझमा प्रस्तुत गर्दै आइरहेको छौँ। यति बेला म एउटा यस्तो खबर प्रस्तुत गर्दैछु जुन अलिकति फरक पनि छ। यो यात्रा सम्बन्धी कुरा नै यहाँ जोडिन्छ र यात्रा भन्ने बित्तिकै पछिल्लो पटक यो जुन सुरुङ खन्ने यात्राहरू सुरु भएको छ र कलङ्कीदेखि नौबिसे सुरुङ यात्राको चाहिँ समय जम्मा 20 मिनट रहेको र शुल्क चाहिँ 25 रुपियाँमा हामी त्यहाँ जान सकिने त्यो व्यवस्था हुँदैछ छिट्टै। र सुरुङमा मोटरसाइकल चलाउन नपाइने, बोकेर लैजान सकिने खबर चाहिँ यति बेला मैले अनलाइन खबर मार्फत साबर गरेको छु। यो खबर तपाईँको माझमा सुदीप पोखरेलले लेख्नु भएको छ र म खबर यति बेला सुरु गर्छु। अहिले काठमाडौँ भित्रदा र बाहिरदा नागढुङ्गाको जाम छिचोल्न कम्तीमा 3 घण्टा लाग्छ। सरकारी योजना अनुसार काम भए अब काठमाडौँबाट नौबिसे पुग्न 20 मिनट भन्दा बढी लाग्ने छैन। तर मोटरसाइकल चालकले भने अलिकति शास्ति बिहोर्नु पर्नेछ। राजधानीबाट बाहिरिने मुख्य नाकाबाट निर्माण हुने तयारीमा रहेको सीतापाइला नौबिसे सुरुङ मार्गबाट जनताले घन्टौंको जामबाट मुक्ति पाउने सँगै बेला बेलामा हुने दुर्घटनाबाट पनि बच्न सकिने देखिएको छ। यस सुरुङ मार्गमा बसेर जापानी सहयोग नियोगले गरेको अध्ययनमा 20 मिनटमै नौबिसेबाट काठमाडौँ आइपुग्ने निष्कर्ष निकालेको छ। नागढुङ्गाबाट करिब 80 मिटर तलबाट जाने यो सुरुङ मार्गको वातावरणीय प्रभाव मूल्याङ्कनका बारेमा पनि अध्ययन भइरहेको छ। सडक विभागको वैदेशिक महाशाखा प्रमुख सञ्जय कुमार श्रेष्ठका अनुसार यो रिपोर्टमा सुरुङ मार्ग निर्माण गर्दा कुनै पनि वातावरणीय क्षति नहुने देखिएको छ। उनले भने हालै मात्र सकिएको वातावरणीय अध्ययनमा यो सुरुङ मार्ग बनाउन उचित देखिएको छ। यसको निर्माणले वातावरणमा कुनै पनि नकारात्मक प्रभाव देखिँदैन। अहिले सडक विभागको यो सुरुङ मार्ग निर्माणका लागि आवश्यकता पर्ने कन्सल्ट्यान्टको छनौट कार्य अगाडि बढिरहेको छ। साथै यसमा यस्ता कन्सल्ट्यान्टको सर्ट लिस्टिङ समेत भइरहेको छ, तर कन्सल्ट्यान्टको टुङ्गो भने लागिरहेको छैन। कन्सल्ट्यान्ट छनौट पश्चात उसले डिजाइन तयार पारेको छ र डिजाइन तयार हुनै लाग्दा सरकारले निर्माण कम्पनी छनौट गरिसक्ने श्रेष्ठले बताए। निर्माण सुरु भएको 3 वर्षभित्रै यो सडक खण्ड पूर्ण रूपमा सञ्चालनमा ल्याउने सरकारको तयारी छ। जापानले 2 वर्ष अघि नै सुरुङ मार्ग निर्माणका लागि ऋण उपलब्ध गराउने घोषणा गरिरहेको थियो, तर गत आइतबार मात्रै मन्त्री परिषदले ऋण स्वीकृत गरेपछि यसको निर्माण प्रक्रिया अघि बढिरहेको छ। सुरुङ मार्ग निर्माणका लागि जापान सरकारले 17 अर्ब रुपैयाँ ऋण दिएको छ। जापान सरकारले यो ऋण निकै सस्तो ब्याजदरमा उपलब्ध गराउन लागेको हो। श्रेष्ठले दिएको जानकारी अनुसार जापान सरकारले नेपाल सरकारलाई 0.01% ब्याजदरमा यो ऋण उपलब्ध गराउन लागेको हो र 40 वर्षभित्र तिरिसक्नु पर्ने यो ऋणको अवधि 30 वर्षको हुनेछ भने 10 वर्ष ग्रेस अवधि थपिनेछ। सवारी कर 25 रुपैयाँ र मोटरसाइकल चलाउन नपाइने यो जानकारी पनि म यति बेला तपाईँ माझ प्रस्तुत गर्छु। सरकारी आयोजना अनुसार प्रत्येक सवारी साधनले सरकारलाई 25 रुपैयाँ तिर्नुपर्नेछ। यसबाट नै सरकारले गरेको निर्माण पश्चात आवश्यक पर्ने मर्मत खर्च जुटाउने योजना भएको छ। तर यो सुरुङ मार्गमा मोटरसाइकल चलाउन भने प्रतिबन्ध लगाएको छ। सुरुङ मार्ग सरकारले नै मोटरसाइकल ओसार पसार गर्ने सवारी साधन राख्ने भएको छ। यसरी मोटरसाइकल ओसार पसार गरे बापत सरकारले 25 रुपैयाँ लिने योजना बनाएको छ। श्रेष्ठले भने सुरुङ मार्ग गलत क्रियाकलाप हुन्छ भनेर नै मोटरसाइकल चाहिँ ओसार पसार गर्ने हामीले त्यो योजना बनाएका छौँ र मोटरसाइकल चलाउन भने व्यवस्था हामीले दिएका छैनौँ। यस्तो हुन्छ सुरुङ मार्गको योजना म यति बेला तपाईँलाई प्रस्तुत गर्दैछु। श्रेष्ठको अनुसार यो सडक खण्ड कुल 6 किलोमिटरको हुनेछ, तर यसको सुरुङ भने 2.45 किलोमिटरको मात्र हुनेछ। घन्टौँ जाममा बस्नुपर्ने बाध्यता मात्र होइन, सीतापाइलादेखि नौबिसे सडक खण्डसम्म पहिलेभन्दा 8 किलोमिटर छाटिनेछ। यो सडक खण्ड अन्तर्गतको सुरुङ सीतापाइला नजिकैको बस्ने छापादेखि धादिङको सिस्ने खोलासम्म निर्माण गरिने सुरुङ मार्गका 2वटा पुल र 2वटा कल्भर्टको पनि निर्माण हुनेछ। 12 मिटर चौडाइको यो सडक दुवै 1-1 मिटरको पैदल यात्रीले प्रयोग गर्ने पेटी पनि राखिनेछ। सुरुङमा 14वटा भेन्टिलेटर र जेट फ्यान राखिनेछ। सुरुङ मार्ग 2 लेन प्लस 1 लेन मापदण्डको हुन्छ र 2 लेन प्लस 1 लेन सडक खण्डमा दुवै सडकका सडक बेला बेलामा 2 लेनमा परिणत हुने र कुनै बेला 1 लेनमा खुम्चिनेछ। एकपट्टिको सडक 2 लेन हुँदा अर्कोपट्टिको सडक 1 लेनमा परिणत हुन्छ। यस्तो कार्य भने फेरबदल भइरहन्छ। अहिले राजधानीको मुख्य प्रवेशद्वार नागढुङ्गाबाट काठमाडौँ प्रवेश गर्नलाई नौबिसेदेखि झन्डै 2 देखि 3 घण्टा लाग्दछ। जामका बेलामा त भन्नै परेन कति लाग्छ भनेर। तर यो सुरुङ निर्माण भएपछि ट्राफिक जामको समस्याको समाधान हुन्छ। त्यसपछि नौबिसे 20 मिनटमै सुरुङ मार्गबाट पुग्नेछौँ। कलंकी-नौबिसे मार्ग उकालो घुमाउरो र साँगुरो ट्राफिक जामको समस्याबाट अब छिट्टै छुटकारा पाइने श्रेष्ठले जानकारी दिनुभयो। यिनै खबरको साथमा lightnepal.com को यो विशेष खबरबाट म कमल सरगम छुटिन्छु। तपाईँ lightnepal.com लाई सब्सक्राइब गरी अझ तपाईँको नजिकको साथी बनाउन सक्नुहुनेछ। लाइट नेपाल युट्युबमा गएर सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्न।